गोर्खा जनमुक्ति मोर्चा विनय तामाङपन्थी त्यो विरोध गर्ने चाहिँ अनि सपोर्ट गर्ने लागू हुनुपर्छ इन्तु न चिन्तुमा। उहिलेदेखि भन्छ नि इन्तु न चिन्तु गोरु न गाई टाउको दुखेको दबाई नाइटोमालाई भनेको जस्तो त्यो अर्थमा पर्थमा कुरै नबुझी यस यो लागू हुनुपर्छ भन्ने चाहिँ स्पष्टमा कि बीजेपीको भक्तहरू नत्र भनेदेखिलाई चाहिँ विमल गुरुङपन्थी गोजमाउको भएर यहाँ भएको छ। आज यो प्रकारको विभाजन आएको छ। एनआरसीले यो जातिको निम्ति एनआरसी एकदमै घातक छ भनेर बुझ्दा बुझ्दै पनि यसलाई हामीले सपोर्ट गर्यौँ भनेदेखिलाई विनय तामाङपन्थीको जनताको समक्षमा ग्राफ माथि बढ्छ भनेर जातिलाई भड्कामा हाले पनि यो पार्टीको मुद्दा राम्रो भए पनि पढ्नु दिनु हुँदैन, यिनीहरूलाई पपुलर हुनु दिनु हुँदैन भन्ने मानसिकता त्याग्नुपर्छ हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले। आज यो मानसिकता भएको छ। कसरी हुन्छ यिनीहरूले गरेको राम्रो मुद्दालाई पनि हामीले गलत भन्नुपर्छ, तर तपाईँहरूको यो गलत भनाइले, तपाईँहरूको समर्थनले गोर्खा जाति डुबेको हुन्छ, पहाड डुबेको हुन्छ। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ, बुझ्नुपर्ने कुरो छ। आज देख्छु कतिजना साथीभाइहरूले किन सुर्ताउनु, एनआरसी र welcome छ, हाम्रो कागजपत्र छ त किन डराउनु भन्छ। यस्तो एकल काटे आफू चिन्ते हुनु हुँदैन। कागजपत्रको कुरा गर्नु त मेरो पनि छ, मेरो पापाको एजुकेसन डल्लै सर्टिफिकेटहरू छ, 71 भन्दा अगाडिको सर्टिफिकेटहरू छ, 50को पनि सर्टिफिकेट छ। तर सँगैमा मैले चिन्ने, मसँगै हुर्किने मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी काका बडाहरूको कतिजनाको कागजपत्र छैन। आज हामी भएर सोच्नुपर्छ, आज यहाँ हामी भएर एकबद्ध भएर बस्नु सक्नुपर्छ। आज के भन्दैछ एनआरसीको विरोध गर्दाखेरि हाम्रो भन्नै पर्छ, एनआरसीको विरोध गर्दाखेरि यो के अरे तपाईँको यो विरोध गर्नेहरू चाहिँ ममता ब्यानर्जीको पुच्छरेहरू, ममता ब्यानर्जीको त्यो पन्थीहरू, यो प्रकारको कतिवटा कुराहरू आउँदैछ। र एउटा फेसबुक पोस्टमा भाइरल पनि भएको थियो। यो के भनेदेखिलाई गोर्खाहरू हाम्रोले गर्दा नै त्यो फेरि ओ अश्लीलपन्थी भनौँ न, अहिले कतिजनाले सुन्दाखेरि त उहाँहरूको नयाँ नाम रहेछ अश्लीलपन्थी भन्छ, त्यो अश्लीलताको हद नाङ्ने। र उहाँहरूले बार बार फेसबुकमा एउटा पोस्ट भाइरल गर्छ, हेर्नुहोस् त्यो के छ भनेदेखिलाई 2.5 lakhs Gorkha इमिग्रेन्टहरू हो, नेपालबाट आएर यहाँ गोर्खाल्यान्ड माग्दैछ भनेर चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ केन्द्रलाई बुझाएको एउटा रिपोर्टको उल्लेख गर्छ र त्यो देखाउँछ। अब भन्नु भने पश्चिम बङ्गाल सरकारले पठाएको हो त्यो, यदि साँच्चै नै त्यो 2.5 lakhs गोर्खाजहरू भारत जुन इमिग्रेन्ट भएर नेपालबाट आएर यहाँ गोर्खाल्यान्डको आन्दोलन गर्दैछ भन्ने रिपोर्ट पठाएको छ भनेदेखिलाई, यदि साँचोमा पठाएको छ भनेदेखिलाई त्यो ममता ब्यानर्जीले पठाएको होइन नि, त्यो सरकारले पठाएको हो, त्यो सरकारले पठाएको रिपोर्ट हो। त्यो जुनै सरकार आए पनि सरकारको पोलिसी एउटै हुन्छ। बङ्गालले के गर्छ हामीलाई वास्ता छैन, हाम्रोमा एनआरसी लागू हुनुहुन्न भन्ने हाम्रो टेक हो। र अर्को कुरो, जति पनि कमानमा बस्तीको सुर्ताउनु पर्दैन, सबैलाई डर देखाएको छैनौँ हामीले, सबैलाई एनआरसी लागू भएर खेद्छ भनेको छैनौँ। मोटामोटी सायद बस्तीको जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण हुन्छ, उहाँहरू त्यति सुर्ताउनु पर्दैन। यो फ्याक्ट हो, किनभने उनीहरूकोमा कागजपत्र पुरा छ, अप टु डेट कागजपत्र हुन्छ उनीहरूकोमा। तर अघि जेबी तामाङज्यूले भनिहाल्नुभयो, 70% पपुलेसन दार्जिलिङको 70% पपुलेसन कमान भएको हो। 87वटा कमान छ, त्यहाँको न त पर्दापट्टा छ, न त जग्गा जमिनको केही कुरो छ, न त केही छ, न त त्यहाँको शिक्षितहरू छ जसकोमा चाहिँ पुरा पुरा पहिलाको सर्टिफिकेट्सहरू होला। उनीहरूले के गरोस्, उनीहरूले के गरोस्? त्यति बेला चाहिँ नि, त्यति बेला यो बङ्गाल सरकारले जुन आरोप लगाउँदैछ त्यो प्रमाणित गर्नु खोजेको जस्तो हुन्छ। यो कुरो याद गर्नुपर्छ। हेर्नुहोस्, सोचेर बोल्नुपर्छ। आज झन्डा पर सारेर सम्पूर्ण एक भएर हुन्छ, कसरी हुन्छ? आउनुहोस्, बरु झन्डा थन्काइदिउँला। यो जातिमाथि लागेको सङ्कटमा झन्डा थन्काइदिउँला।
तर एनआरसी विरुद्धमा तपाईँ हाम्रो टेक एउटा हुनुपर्छ। आज यहाँ पहाडे गोर्खा मात्रै भएर होइन, पहाडे भएर सोच्नुपर्छ। यहाँ पहाडको सम्प्रीति, यहाँको पिस, हार्मोनी, कम्युनल हार्मोनी सबैलाई डिस्टेबलाइज हुने कुरा हुँदैछ यहाँ। यो कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, आज हामीले जाति भएर सोच्नुपर्छ। आज बीजेपीको स्ट्यान्डको कुरा गर्नु हो भनेदेखिलाई, बीजेपीको टेकको कुरा गर्नु हो भनेदेखिलाई एकपल्ट गल्ती होला, दुईपल्ट गल्ती होला, तिनपल्ट कसरी गल्ती हुन्छ, चारपल्ट कसरी गल्ती हुन्छ, कसरी हुन्छ? किन भनेदेखिलाई आज लोकसभामा सांसद, तीनपल्ट सांसद भएको एमके सुब्बाज्यूलाई बीजेपीको एउटा सांसदले विदेशी घुसपैठी भन्छ। गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष विनय तामाङज्यूले एमपीको भूमिपुत्र हुनुपर्छ भन्ने उठान गर्दाखेरि त्यस्ता बीजेपीका यहाँको हामीले चुनेको एमपीले पनि नेपालमा जन्मिएकोले मलाई सिकाउनु पर्दैन भन्छ। याद गर्नुहोस्, सिकाउनु पर्दैन भन्छ। गोर्खा जातिको जुन 11 जात गोष्ठीको ट्राइबल स्ट्याटसको विषयमा हाम्रो यहाँको भाइले आरटीआई गरेर आरजीआईलाई सोद्धाखेरि 11 जात गोष्ठी किन लागू हुँदैन भन्दाखेरि आरजीआई रेजिस्ट्रार जेनरल अफ इन्डियाले पनि के भन्छ भनेदेखिलाई यो 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिइयो भनेदेखिलाई नेपालबाट इन्फ्लक्स बढ्छ। के हो यो भनाइ? बुझ्नुपर्छ तपाईँ हामीले। यो नेपालको भन्दैछ, सिधै थोप्दैछ। अमित शाहज्यूले के भन्नुहुँदैछ? गोर्खाहरू सुर्ताउनु पर्दैन, गोर्खाहरू सुर्ताउनु पर्दैन, उनीहरूलाई इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 31 जुलाईको जुन छ त्यसले उनीहरू सुरक्षित छ। यो भनेको छैन कि यहाँ गोर्खा जुन छ जिटिएको मेन्सन छैन, यहाँको आन्दोलनको मेन्सन छैन, यहाँ खाटी गोर्खाहरू सुर्ताउनु पर्दैन, तपाईँहरूको निम्ति अलग्ग छुट्टै एउटा प्रावधान गर्छौँ, तपाईँलाई हामी अलग्गै एउटा कुनै हिसाबले एमेन्डमेन्ट गरेर तपाईँलाई सुरक्षित राख्ने एउटा कानुन बनाउँछौँ भन्ने छैन। उहाँले भन्दैछ इन्डो नेपाल ट्रिटीले तपाईँलाई सुरक्षित राख्दैछ। अनि इन्डो नेपाल ट्रिटी भन्नुको मतलब इन्डाइरेक्टली के हो? तिमीहरू नेपालबाट आएकै भन्दैछ। डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, बीजेपीको सबै सबै नेतृत्वहरूले गोर्खाहरू काहीँ न काहीँ कतै न कतै नेपालबाट सम्बन्धित छ भन्ने स्पष्ट छ। यो मैले भनेको होइन, यो घटनाहरूलाई मैले त्यसरी राखेर यो कतिवटा कुराहरूलाई राखेर तपाईँहरू समक्षमा राखेको मात्रै हो रेफरेन्स। यस्तो स्थितिमा आज हाम्रो मान्छेले कतिजनाले एनआरसीलाई सपोर्ट गर्दैछ। लु एनआरसीको विरोध पनि होइन, हामीले एनआरसीको विरोध गरेको होइनौँ। कुरा बुझ्दैनन् फेरि हामीलाई भिलेनको हिसाबले पोर्ट्रे गर्ने काम हुँदैछ कि रोहिङ्ग्याहरूको लागि पो हामीले एनआरसीको विरोध गरेको अरे। हामीले कसैको लागि होइन, न त बङ्गाल सरकारको लागि, हामीले हाम्रो लागि एनआरसीको विरोध गरेको, त्यो पनि एनआरसी लागू हुनु हुँदैन भन्ने होइन। हामीलाई प्रोटेक्टेड लिस्टमा हाल, छुट्टै व्यवस्था। राज्य त भन्नु मिल्दैन, राज्यको प्रारूप धेरै पछि पाएको हो, तर छुट्टै सेपरेट एडमिनिस्ट्रेटिभ सिस्टम हुनुपर्छ भन्ने आन्दोलनै 112 वर्ष पुगिसक्यो, 112 वर्ष पुगिसक्यो। त्यो इतिहासलाई हेरेर पनि हामीलाई यहाँको भूभागसँग आएको गोर्खा भनेर हामीलाई प्रोटेक्टेड लिस्टमा ओरिजिनल इनहेरिटेन्स यहाँ हामीलाई दिनुपर्छ र गोर्खाहरूको यो जाँच प्रक्रियादेखि अलग्गै राख्नुपर्छ भनेको हामीले। आसाममा एनआरसी लागू हुँदा आसामबाट एनआरसीबाट नाम छोड्दा विनय तामाङज्यू स्वयं पनि त्यहाँ गएर भिजिट गर्दा पनि जुन प्रकारको स्थिति बनिएको थिएन, त्यहाँ जुन प्रकारको विरोध मान्छेले जताउन सकेको थिएन, सिएए लागू भइसकेपछि त्यहाँ विरोध कस्तो भइसक्यो, इन्टरनेटधरि ब्यान गर्नु परेको छ। आज सम्पूर्ण नर्थ इस्टले विरोध गरिरहेको छ। हाम्रो यहाँबाट लाटा सिधा गोर्खाल्यान्डको सपनामा मातिएर लट्टिएर हिप्नोटाइज भएर भोट हाल्ने जुन दाजुभाइ दिदीबहिनीहरूले भोट हालेर जिताएको राजु विष्टज्यूको पनि हेर्नुहोस् त भनाइ, मणिपुरमा एनआरसी नलागेको चाहिँ धन्यवाद अरे। दार्जिलिङको विषयमा केही पनि बोलेन। किन धन्यवाद दिनु? त्यसै नर्मल प्रोसेस हो भने त उसले यादै नगर्नु पर्ने। उसको स्टेटमा एनआरसी नलाग्दा चाहिँ धन्यवाद, दार्जिलिङको लागि चाहिँ के गरेको छ? जिरो our र रुल 377मा बोलेर हुँदैन, गोर्खाहरूको लागि हुँदैन। यहाँ गोर्खा, भारतीय गोर्खाहरूलाई एनआरसीबाट सुर्ताउनु पर्दैन भनेर ट्याक्कै प्रेस रिलिज दिएर हुँदैन। ग्याजेट नोटिफिकेसन लिएर आउनुपर्छ। राजु विष्टज्यू, तपाईँले नोटिफिकेसन निकालेर लिएर आएको हुनुपर्छ। गोर्खाहरू सुर्ताउनु पर्दैन। हामीले तपाईँहरूलाई एनआरसीमा देखि जोगाउनको लागि छुट्टै प्रावधानको व्यवस्था गरेको छु, नसुर्ताउनुहोस् भनेर देखाउनुपर्छ। तपाईँले आफ्नो स्ट्यान्ड क्लियर गरेको हुनुपर्छ। नत्र भनेदेखिलाई जुन जनताले तपाईँलाई भोट दिएको छ नि, त्यो जनताले तपाईँलाई भोलिको दिनमा के गर्छ कल्पना पनि गर्नु सक्नु हुँदैन। यहाँको मान्छे छिट्टो पग्लिन्छ, त्यतिकै छिटो रिसाउँछ पनि। याद गर्नुहोस्, यो बुझ्नुपर्छ, नेतृत्वले यो बुझ्नुपर्छ। आज नर्थ इस्टले डम्पिङ जोन होइन भन्दैछ, यहाँ डेमोग्राफी चेन्ज हुने कुरा आउँदैछ। भारीमाथि सुपारी भएको छ, सिए त झन्। त्यस्तै दार्जिलिङ पनि डम्पिङ जोन हुनु हुँदैन, डुवर्स डम्पिङ जोन हुनु हुँदैन। सिएदेखि अलग्गै राख्नुहोस् हाम्रोलाई। यहाँ बङ्गलादेशी शरणार्थीहरू पसेको हुनु हुँदैन। जोसुकै होस्, हिन्दू होस् कि सिख होस् कि क्रिस्चियन होस् कि, हाम्रो लागि शरणार्थी शरणार्थी हो, अनुप्रवेशकारी अनुप्रवेशकारी हो। जात जातमा धर्म धर्ममा विभाजित गर्नु हुँदैन। घुसपैठी भनेको घुसपैठी घुसपैठीको जात हुनु हुँदैन। तर यहाँ त बीजेपीले त घुसपैठीको पनि जात दिनु थाल्यो, घुसपैठीको पनि धर्म दिनु थाल्यो। हेर्नुहोस्, डम्पिङ जोन यहाँ यो कुरो बुझ्नुपर्छ तपाईँहरूले। 2014 भन्दा अगाडि आएको, 2014देखि 2014 भन्दा अगाडि आएको शरणार्थीको चाहिँ सरकारले कागजपत्र बनाइदिने अरे। हामी युगौँदेखि यहाँ बसिरहेको छौँ, उनीहरूलाई चाहिँ के? यो कुरो बुझ्नुपर्छ। आज देशमा शिक्षित जमात भएपछि आज जिडिपी कहाँ पुगिसक्यो? आज रोजगारको अवसरहरू खोइ? केन्द्र सरकारले कति रोजगारहरू यहाँ उपलब्ध गराउन सक्यो? आज कति इन्डस्ट्रिजहरू सेटअप गर्नु सक्यो? यहाँको दर कति छ? डेभलपमेन्ट कस्तो छ? रुपियाँको भाउ कहाँ पुगिसक्यो? त्यसको थैमाथि थाप थपनी लाउने, यो बुझ्नुपर्छ। धेरैवटा कुराहरू छ, हेर्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। आज हामी कति छौँ यहाँ? यहाँ पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको मुस्लिम्सहरू बाहेक 10 लाख मात्रै शरणार्थी लिएर यहाँ राखिदियो भने, यहाँ रिहेबिलिटेट गरेर यतातिरै बास राखिदियो भने त गोर्खाल्यान्ड सक्यो, सक्यो गोर्खाल्यान्ड। हामी त एब्सोल्युट माइनोरिटीमा हुन्छौँ। के को गोर्खाल्यान्ड? कसरी गोर्खाल्यान्ड? डेमोग्राफी चेन्ज हुँदैछ यहाँ, त्यसले गर्दा सुर्ताको हामी। बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरूले, एकदमै बुझ्नुपर्ने कुरा छ यहाँ। डेमोग्राफी चेन्ज हुँदैन, हामी घट्छौँ, हामीलाई घटाउँछ। कमानको पेपर छैन, 10 पल्ट भन्दैछौँ। कानो गोरुलाई औँसीमा पुर्ने त नबुझ्ने भइरहन्छ। कि त जातिबाट अलग छुट्टा अर्कै धर्म परिवर्तन गर, त्यस्तो कमेन्ट गर्नेहरूले, एकल काँटेहरू, त्यस्तो एकल काँटे समाजमा बस्नु सक्दैन। समाजमा बसेपछि मान्छे भनेको के हो? मान्छे भनेको साधारण सानोको पाठ्य पुस्तकमा पनि ह्युमन मान्छे, हामी सोसियल एनिमल हो भन्छौँ। Social animal, we are social animal. हामी सोसाइटीमा बस्छौँ, एकबद्ध बस्छौँ, आइसोलेट भएर बस्नु सक्दैनौँ। तर पनि आफ्नो पेपर बलियो भने चाहिँ एनआरसीलाई welcome. अरे तिम्रै दाजुभाइ दिदीबहिनी एनआरसीले पिसिएको हुन्छ, त्यति बेला के गर्छौ? आफ्नो स्वार्थको लागि एनआरसीलाई welcome गर्नु महामूर्खता हो। निधारमा गोली ठोक्छु भनेर पुरा थपडी मार्नुको लागि भोलिदेखि सुईको ठोक्नुको लागि बोलाएको होइनौँ। यहाँ जाति हितको कुरा छ, सब एकबद्ध हुनुपर्छ। के भोटे, के लेप्चा, के नेपाली, के मारवाडी, सबै एक भएर पाहाडमा अहिले दुईटा डिस्ट्रिक्ट भएको छ, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, अनि डुवर्समा एनआरसी लागू हुनु हुँदैन।
यहाँ सबैलाई प्रोटेक्टेड लिस्टमा, के हिन्दू, के मुस्लिम, के सिख, के इसाई, सबैलाई यहाँ प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ। भारतभरि थरिएर बसेको गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेको हुनुपर्छ। अनि यहाँ कुनै पनि हालतमा दार्जिलिङ तराई डुवर्समा कुनै पनि हालतमा शरणार्थीहरूलाई यहाँ सेटलमेन्ट गर्ने कोसिस गरेको हुनु हुँदैन। के त्यसमा विमल गुरुङपन्थी छुटिन्छ? खेदाइ खाँदा त हुँदैन त। गोर्खाल्यान्ड माग्दा सिक्किमकोले पनि कुटाइ खान्छ चिम्से अनुहार देखेकोले। यो कुरो बिर्सिनु भयो होला तपाईँहरूले। सिलगढीतिर बिचरालाई जय गोर्खा भनी माग्नु परेको छ सिक्किमको भाइहरूले चिम्से अनुहार देखेपछि। हेर्दैन त जीएनएलएफ कुनी के कुनी के। भोलिको दिनमा एनआरसीको प्रोसेसमा गर्दाखेरि को आउँछ? यही बेङ्गलको अफिसर्सहरू त आउँछ। हामीलाई मन नै नपर्ने आउला। यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, डाँडो पनि उनीहरूकै हातमा हुन्छ। बीजेपी हुँदैन, चिल्लै अस्ति तिनवटा देखिहाल्यो। अब एनआरसीले त झन् टाङडुङ सक्यो। अब उनीहरू आफ्नो सत्ता बचाउने जोडमा छ। ला अब त खत्तम भयो कोठाइ त भन्ने भइसकेको छ, भइसकेको छ। हेर्नुहोस्, जुन देशव्यापी विरोध हुँदैछ नि, यो शिक्षित जमातले गरेको विरोधहरू छ। आज आइआइटी खडगपुर जस्तो इन्स्टिट्युसन जो कहिले पनि पोलिटिकल एक्टिभिटिजमा इन्भल्भ थिएन, उनीहरू पनि इन्भल्भमेन्ट हुन थालिसक्यो। आज दिल्ली युनिभर्सिटीबाट विरोध हुँदैछ, चम्बलबाट विरोध भएको होइन नि, त्यो घाटी भन्छ नि, चम्बल घाटी उहिले डाकु हुने जग्गाबाट विरोध भएको होइन। यहाँ देशको प्रतिष्ठित शैक्षिक संस्थानहरूबाट विरोधको आवाजहरू गुन्जँदैछ। त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। आज शिक्षित जमातले यो एनएको सिएएको विरोध गर्दैछ, त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। आज 1 2 पढ्नेले विरोध गरेको होइन, उनीहरूले त सपोर्ट पो गर्दैछ त। यो बुझ्नुपर्ने कुरा छ। बीजेपीले एउटा ठुलो षड्यन्त्र गर्दैछ। अब बीजेपीको एमएलएले धरी खाँटी गोर्खाको कुरा गरिसकेको छ पहिला। खाँटी भनेपछि अखाटी को? अनि बीजेपीको एजेन्ट हो कि कसको एजेन्ट, तर प्रवक्ता चाहिँ गोर्खा जनमुक्ति मोर्चाको छ। त्यो एक्सिडेन्टल प्रवक्ता को पनि नहुँदा पाएको मात्रै, त्यो अब भागरे भएको हुँदा को बोल्दिँदा भन्दा त ढुङ्गाले पनि म बोलिदिन्छु भनेको राख्ने सिचुएसन छ। र त्यसमा भएको प्रवक्ताले पनि अस्ति त के अरे यो नेपालको मान्छेहरू यहाँ बिजनेस गर्नु आएर पेपर अप टु डेट गरेको छैन भने चाहिँ हामीलाई भन्नु केही छैन भन्दैछ। बीजेपीले यहाँ नेपालको नेपाली र भारतीय नेपाली भनेर फुटाउने कोसिस सुरु गरिसकेको छ। आज नेपालको नेपाली र भारतीय नेपाली भन्ने कुरो बीपी बजगाईले भनिसकेको छ। अस्ति विनय तामाङज्यूलाई त माफी माग्नुपर्छ भनेर भन्दै थियो, तिमी को माफ माग्नुपर्ने? Who are you? Raju विष्टलाई भन न तिमीले अब आफ्नो स्ट्यान्ड क्लियर गरेको हुनुपर्छ भनेर। तिमीहरूले सघाएको पार्टी हो। यहाँ कुनै पनि रिफ्युजी रिहेबिलिटेसन हुँदैन। यहाँ तराईमा कोही पनि अनुप्रवेशकारीहरूलाई सिटिजनसिप दिएर राखेको हुँदैन। यसलाई हामीले प्रोटेक्टेड एरियामा राखेको हुन्छौँ भनेर स्ट्यान्ड क्लियर गर्नुपर्छ। हामी त्यसै बिचमा यहाँ जिन्दाबाद र मुर्दाबाद भन्नु आएको होइनौँ। वर्तमानमा धेरै शिक्षितहरू छ नेतृत्वमा। यसले गर्दा के हुन्छ, उसले गर्दा के हुन्छ भनेर हेर्छौँ। धेरै आर्टिकलहरू थियो, बोकेको थिएँ मैले, तर हाम्रो मान्छे बोरिङ मान्छ। रोशन दाजुको पहिला भाषण मन नपराएको जस्तो, त्यसले गर्दा आर्टिकलहरूको कुरो अरू बेला गरौँ। थुप्रो थियो क्लजेसहरू, आर्टिकल्सहरू, ट्रिटिजहरू है, यो मन पराउँदैन यस्तो कुरा। अहिले हामीले काट्नु मार्नु भन्यो भने कम त खुसी भएर खपडी मार्दैन। त्यसले गर्दा छोडिदिउँ, आर्टिकलको कुरा गर्दिनँ, बोरिङ हुन्छ, कुनै बेला गरौँला है। र आज चाहिँ यति हो, छोटकरीमा भन्नुपर्दाखेरि इनर लाइन पर्मिट चालु भएको हुनुपर्छ, गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेको हुनुपर्छ, अनि पहाड तराई डुवर्स चाहिँ डम्पिङ जोन होइन। जसरी नर्थ इस्टले डम्पिङ जोन होइन, त्यहाँ थुपार्नु पाउँदैन शरणार्थी भन्दैछ भने हामी पनि थुपार्नु पाउँदैनौँ। अमित शाह र मोदीले गुजरातमा लगेर राख्नु। यही भन्दै मेरो भन्ने कुरा यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।